हो नि, मेरो भावनासँग एकदमै धेरै जोडियो नि। मेरो जीवनको आफू सबैभन्दा बढी अप्ठ्यारो अवस्थामा पर्दाखेरि चितवनले आफ्नो छोरो, आफ्नो भाइ, आफ्नो भतिज परे जसरी चाहिँ नि साथ दियो। कैयौँ मान्छेहरूको ढाडमा अहिले पनि सुम्ला छ, कैयौँ मान्छेहरूको अझै पनि स्टिचको दाग बाँकी छ। त्यत्रो धेरै सम्मान, त्यत्रो धेरै माया र त्यति धेरै साथ दिएको एउटा नाता नै मेरो लागि पर्याप्त नाता हो। त्यो नाता चितवन नै त त्यो ठाउँ हो जसले बारम्बार यहीँबाट आउनुहोस् अथवा तपाईँ राजनीतिमा लाग्नुहोस्, सञ्चारकर्ममा राम्रै गरिरहँदा पनि चितवन नै त त्यही ठाउँ हो जसले चाहिँ नि चितवनले परिवर्तन खोजेको छ, अब केही नयाँ पुस्ताले अगाडि बढ्नुपर्छ भनेर सबैभन्दा बढी प्रेरणा दिएको हो चितवनले। विभिन्न तपाईँहरूले चाहिँ नि तथ्याङ्कहरू हामीले पनि अध्ययन गऱ्यौँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ होला। त्यो नै सबैभन्दा ठुलो आधार हो एउटा राजनीतिक प्राणीका लागि अथवा एउटा कुनै पनि आम सर्वसाधारणसँग जोडिएको मान्छेका लागि सबभन्दा बढी कुरा के हुन्छ भने ऊ मानिसको मनमा कति बसेको छ भन्ने कुरा नै हो। नेता त्यो हो, मेरो विचारमा नेता त्यो हो जो मान्छेको मनमा बसेको छ। म चितवन बासिको मनमा बसेको छु जस्तो लाग्छ। त्यस कारणले मेरो सबभन्दा ठुलो आधारै यही हो कि चितवन बासीले, चितवनले मलाई आफ्नो मनमा राख्नुभएको छ, अप्ठ्यारो परिस्थितिबाट त्यो प्रमाणित गरिसक्नु भएको हुनाले मेरो सबैभन्दा ठुलो एउटै र महत्त्वपूर्ण आधारै त्यही हो जसले अप्ठ्यारो परिस्थितिमा जोगाएको छ। न म कोही न कोही, मेरो कुनै नाता नहुँदा पनि आफ्नो नाता यसरी जोडिदिएको छ। त्योभन्दा ठुलो आधार मसँग अरू केही पनि छैन। त्यसै आधार र आफ्नो सत्कर्मको निरन्तरताको आधार नै मेरो दुईवटा आधारहरू हुन्। अब यो ठाउँसँग मेरो एउटा असाध्यै गहिरो नाता छ। यहीँको ठाउँमा, यही सडकहरूमा भनौँ न मेरो लागि त्यतिखेर जुन एउटा घटना भएको थियो त्यतिखेर चाहिँ नि त्यत्रो धेरै नाराहरू लागेको हुनाले यो ठाउँ, यो चोक, यो ठाउँ चाहिँ अझै एउटा हृदयसँग जोडियो, गाँसियो। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ छानियो। अन्य विविध कारणहरू छन्।
जित्ने आधार के हो? जित्ने आधार के छ तपाईँको भन्नुहोस्। जित्ने आधार के छ?
अब जित्ने आधार चितवनले देखाएको, पटक पटक देखाएको माया, चितवनमा मात्र होइन देशैभरि जसरी आम नागरिकका गुनासोहरूलाई प्राथमिकता बनाएर काम गरिएको आधार, यी विभिन्न आधारहरू जसले अब काम गर्छु भन्न जाने होइन कि हामी काम गरेर त्यो पनि आम नागरिकका दुःख गुनासोलाई सुन्दै अगाडि बढेको हुनाले तिनै आधारहरूमा टेकेर नै राजनीतिक यात्रा हो। जुन आधारमा टेकेर राजनीतिक यात्रा सुरु गरियो त्यही आधारमा बसेर नै तिनै आधारहरू नै जित्ने आधारहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग तालमेल गरेको छैन, कसैसँग पनि कुनै किसिमको भनौँ न यो गठबन्धन या केही चिज गरेको छैन। स्वस्फूर्त रूपमा हामी देशैभरि अगाडि बढेका छौँ। त्यसले गर्दा त्यस्तो केही होइन, कसैलाई लाभ हानि के हुन्छ त्यो भन्दा पनि हामीले हाम्रा लागि के सही हुन्छ निर्णय, त्यो निर्णय गर्ने हो। मलाई विश्वास छ यो निर्णयप्रति विशेष गरेर चितवन असाध्यै खुसी छ। जहाँबाट आए तापनि चितवनमा आउने निर्णय नै एउटा असाध्यै महत्त्वपूर्ण निर्णय थियो। चितवनवासीको एउटा चाहनाको रूपमा हामीले हेर्दै आएका थियौँ। त्यसले गर्दाखेरि मेरो विचारमा अब अगाडि त हेर्दै जाउँ कसरी अगाडि बढ्दै जान्छ। तर यति चाहिँ म सबै अब एउटा टिमले काम गर्ने हो। जहिले पनि एउटा के हुन्छ भने एउटै मान्छेले एकजनाको मात्र एफोर्टले कहिले पनि चुनाव अगाडि बढ्दैन। चुनावमा अगाडि बढ्दाखेरि सबैको साथ सहयोग सबै चिज चाहिन्छ। र तपाईँहरूलाई थाहा छ चितवनमा आउनु नै आफैमा एउटा म काठमाडौँमा बस्दै आएको मान्छे भएको हुनाले आफैमा चितवन मेरा लागि तुलनात्मक रूपमा भूगोलका हिसाबले, यहाँको अन्य विभिन्न का हिसाबले तुलनात्मक रूपमा चुनौतीपूर्ण त छ नै छ। तर हामी एक्लै छैनौँ, सँगै साथीहरू हुनुहुन्छ, देखिरहनु भएको छ, साथमा छौँ। त्यस कारणले चुनौती तपाईँले भनेभन्दा पनि धेरै चुनौतीहरू छन् होला, तर ती नै चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्ने। अब चुनावमा उठ्नुभएका हरेक उम्मेदवार प्रतिस्पर्धीकै रूपमै हामीले हेर्नुपर्ने हुन्छ। उहाँहरू प्रतिस्पर्धी नै हो। अब हामी उहाँहरू र अन्य जो पनि हुनुहुन्छ उहाँहरू बिच खरो उत्रने आफ्नो तयारीका साथ छौँ। अझ थप तयारीहरू त आजबाट अझ बढी बढ्दै जानेछ। प्रतिस्पर्धीलाई हामीले प्रतिस्पर्धीका हिसाबले एउटा मित्रवत प्रतिस्पर्धा हो यो, कुनै एउटा अस्वस्थ अनहेल्दी कम्पिटिसनको रूपमा मैले सोचेको पनि छैन, लिएको पनि छैन। मित्रवत प्रतिस्पर्धा हुन्छ पनि, स्वाभाविक रूपमा हुन्छ, यसलाई स्वाभाविक रूपमा लिने। म आफ्नो राजनीतिक यात्रालाई निरन्तरता प्रदान गर्नको निमित्त आएको छु। म एउटा चुनावका लागि राजनीतिको मैदानमा आएको होइन। त्यसो भइदिएको भए राजनीतिक दलको आवश्यकतै पर्दैन थियो। एउटा राजनीतिक दलका रूपमा हामी हाम्रो प्रयास निरन्तर अगाडि बढाइरहन्छौँ। आज यसलाई निरन्तरता प्रदान गर्छ। जित हार आफ्नो ठाउँमा छ। हो नि, मेरो भावनासँग एकदमै धेरै जोडियो नि। मेरो जीवनको आफू सबैभन्दा बढी अप्ठ्यारो अवस्थामा पर्दाखेरि चितवनले आफ्नो छोरो, आफ्नो भाइ, आफ्नो भतिज परे जसरी चाहिँ नि साथ दियो। कैयौँ मान्छेहरूको ढाडमा अहिले पनि सुम्ला छ, कैयौँ मान्छेहरूको अझै पनि स्टिचको दाग बाँकी छ। त्यत्रो धेरै सम्मान, त्यत्रो धेरै माया र त्यति धेरै साथ दिएको एउटा नाता नै मेरो लागि पर्याप्त नाता हो। त्यो नाताबाट जिते पनि हारे पनि चितवन मेरो राजनीतिक यात्रामा मलाई अप्ठ्यारो पर्दा, दुःख पर्दा सघाएको र मलाई चाहिँ नि साथ दिएको चितवन र अब चुनाव पनि यहीँबाट उठ्ने भएको हुनाले अब म चितवनकै हुन्छु, चितवनमै रहन्छु। चितवन नै त त्यो ठाउँ हो जसले बारम्बार यहीँबाट आउनुहोस् अथवा तपाईँ राजनीतिमा लाग्नुहोस्, सञ्चारकर्ममा राम्रै गरिरहँदा पनि चितवन नै त त्यही ठाउँ हो जसले चाहिँ नि चितवनले परिवर्तन खोजेको छ, अब केही नयाँ पुस्ताले अगाडि बढ्नुपर्छ भनेर सबैभन्दा बढी प्रेरणा दिएको हो चितवनले। विभिन्न तपाईहरूले चाहिँ नि तथ्याङ्कहरू हामीले पनि अध्ययन गऱ्यौँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ होला। त्यो नै सबैभन्दा ठुलो आधार हो एउटा राजनीतिक प्राणीका लागि अथवा एउटा कुनै पनि आम सर्वसाधारणसँग जोडिएको मान्छेका लागि सबभन्दा बढी कुरा के हुन्छ भने ऊ मानिसको मनमा कति बसेको छ भन्ने कुरा नै हो। नेता त्यो हो, मेरो विचारमा नेता त्यो हो जो मान्छेको मनमा बसेको छ। म चितवन बासिको मनमा बसेको छु जस्तो लाग्छ। त्यस कारणले मेरो सबभन्दा ठुलो आधारै यही हो कि चितवन बासीले, चितवनले मलाई आफ्नो मनमा राख्नु भएको छ, अप्ठ्यारो परिस्थितिबाट त्यो प्रमाणित गरिसक्नु भएको हुनाले मेरो सबैभन्दा ठुलो एउटै र महत्त्वपूर्ण आधारै त्यही हो जसले अप्ठ्यारो परिस्थितिमा जोगाएको छ। न म कोही न कोही मेरो कुनै नाता नहुँदा पनि आफ्नो नाता यसरी जोडिदिएको छ, त्योभन्दा ठुलो आधार मसँग अरू केही पनि छैन। त्यसै आधार र आफ्नो सत्कर्मको निरन्तरताको आधार नै मेरो दुईवटा आधारहरू हुन्। म आफ्नै सामर्थ्य, आफ्नै क्षमता, आफ्नै एजेन्डाहरूमा चुनाव लड्न चाहन्छु, आफ्नै विषयवस्तुमा बस्न चाहन्छु। बाँकी अब अन्य उम्मेदवारहरूको आफ्नो क्यालकुलेसन हुन्छ, कुनै राजनीतिक दलको आफ्नै उहाँहरूको हिसाब किताब होला, के कारण होला, त्यसमा त म जान्दिनँ। तर म आफू आएको चाहिँ हुँ, कसैलाई लखेटेको हो जस्तो त मलाई लाग्दैन। तर हो अफकोर्स चितवन आउनको लागि त हामीले बारम्बार भन्दै आएका हौँ, भन्दै आएको चितवन नै हो, चितवन नै आउँछौँ भनेर भनेकै हौँ। मलाई एउटा सञ्चारकर्मीका रूपमा यस अगाडि यो राजनीतिक यात्राभन्दा अगाडि सञ्चारकर्मीका रूपमा रेख्दै आउनुभएको हो र कार्यक्रमको प्रारूप र मैले छनौट गरेको विधा नै यस्तो हो कि आलोचना हो, त्यो गाली होइन। र आलोचना गर्दा आम मान्छेले बुझ्ने गरी तथ्यमा, डाटामा टेकेर यसो भयो, यहाँ यो गाउँपालिकामा यसरी यतिजना मृत्यु भएकै मान्छेको खाइयो भनेर भन्ने कुरालाई त्यसलाई गालीको रूपमा भन्दा पनि त्यो मेरा लागि चाहिँ त्यो आलोचनाको रूपमा हो। शैली अलिकति म अलिकति खरो स्वभावले बोल्ने मान्छे भएको हुनाले कार्यक्रमको प्रारूप यी सबै र विशेष गरेर व्यथितिको आवाज बोल्नुपर्ने र आवाज दबिएका, उत्पीडनमा परेका, अन्यायमा पारिएका मान्छेहरू, आवाज दबाइएका मान्छेको आवाज बोल्नै पर्ने भएको हुनाले अलिकति चर्को अवश्य भएको हो। तर विषयवस्तुमा गएर कसैलाई व्यक्तिगत रूपमा गाली गलोज मैले कहिले पनि गरेको पनि छैन, म आगामी दिनमा पनि त्यो गर्नेवाला छैन। विषयवस्तुमा रहेर कुनै पनि विषयमा व्यथितिका विरुद्धमा एउटा मात्र दलको लागि गरेको भए यसले एउटा मात्र दलको लागि भन्थ्यो भन्ने हुन्थ्यो, तर सबैका लागि गरिरहेको हुनाले त्यसलाई त्यो व्यथितिको निरन्तरता त म दिइ नै रहन्छु, तर त्यसलाई गालीको रूपमा यहाँहरूले हेर्नु भएन। व्यथितिको विरुद्ध बोल्दा चर्को हुन्छ आवाज, त्यो चर्को भएको कारणले त्यो भोल्युमलाई भन्नुभएको हो भने अर्कै कुरा हो, तर कन्टेन्टमा जानुभयो भने तपाईँ हेर्नुहोस् न, सबैजनाले आज यहाँसम्म आइपुग्नुको पछाडि पनि त त्यही कन्टेन्ट, त्यहाँभित्रको त्यो विषयवस्तु, त्यो शैली, यी सबै कुराले काम गरेको होला। त्यस कारणले व्यथितिको चितवन नै त त्यो ठाउँ हो जसले बारम्बार यहीँबाट आउनुहोस् अथवा तपाईँ राजनीतिमा लाग्नुहोस्, सञ्चारकर्ममा राम्रै गरिरहँदा पनि चितवन नै त त्यही ठाउँ हो जसले चाहिँ नि चितवनले परिवर्तन खोजेको छ, अब केही नयाँ पुस्ताले अगाडि बढ्नुपर्छ भनेर सबैभन्दा बढी प्रेरणा दिएको हो चितवनले। विभिन्न तपाईँहरूले चाहिँ नि तथ्याङ्कहरू हामीले पनि अध्ययन गऱ्यौँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ होला। त्यो नै सबैभन्दा ठुलो आधार हो एउटा राजनीतिक प्राणीका लागि अथवा एउटा कुनै पनि आम सर्वसाधारणसँग जोडिएको मान्छेका लागि सबभन्दा बढी कुरा के हुन्छ भने ऊ मानिसको मनमा कति बसेको छ भन्ने कुरा नै हो। नेता त्यो हो, मेरो विचारमा नेता त्यो हो जो मान्छेको मनमा बसेको छ। म चितवन बासिको मनमा बसेको छु जस्तो लाग्छ। त्यस कारणले मेरो सबभन्दा ठुलो आधारै यही हो कि चितवन बासीले, चितवनले मलाई आफ्नो मनमा राख्नु भएको छ, अप्ठ्यारो परिस्थितिबाट त्यो प्रमाणित गरिसक्नु भएको हुनाले मेरो सबैभन्दा ठुलो एउटै र महत्त्वपूर्ण आधारै त्यही हो जसले अप्ठ्यारो परिस्थितिमा जोगाएको छ। न म कोही न कोही मेरो कुनै नाता नहुँदा पनि आफ्नो नाता यसरी जोडिदिएको छ, त्योभन्दा ठुलो आधार मसँग अरू केही पनि छैन। त्यसै आधार र आफ्नो सत्कर्मको निरन्तरताको आधार नै मेरो दुईवटा आधारहरू हुन्। अब यो ठाउँसँग मेरो एउटा असाध्यै गहिरो नाता छ। यहीँको ठाउँमा, यही सडकहरूमा भनौँ न मेरो लागि त्यतिखेर जुन एउटा घटना भएको थियो त्यतिखेर चाहिँ नि त्यत्रो धेरै नाराहरू लागेको हुनाले यो ठाउँ, यो चोक, यो ठाउँ चाहिँ अझै एउटा हृदयसँग जोडियो, गाँसियो। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ छानियो। अन्य विविध कारणहरू छन्।
जित्ने आधार के हो? जित्ने आधार के छ तपाईँको भन्नुहोस्।
अब जित्ने आधार चितवनले देखाएको, पटक पटक देखाएको माया, चितवनमा मात्र होइन देशैभरि जसरी आम नागरिकका गुनासोहरूलाई प्राथमिकता बनाएर काम गरिएको आधार, यी विभिन्न आधारहरू जसले अब काम गर्छु भन्न जाने होइन कि हामी काम गरेर त्यो पनि आम नागरिकका दुःख गुनासोलाई सुन्दै अगाडि बढेको हुनाले तिनै आधारहरूमा टेकेर नै राजनीतिक यात्रा हो। जुन आधारमा टेकेर राजनीतिक यात्रा सुरु गरियो त्यही आधारमा बसेर नै तिनै आधारहरू नै जित्ने आधारहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग तालमेल गरेको छैन, कसैसँग पनि कुनै किसिमको भनौँ न यो गठबन्धन या केही चिज गरेको छैन। स्वस्फूर्त रूपमा हामी त्यसै गरी अगाडि बढेका छौँ। त्यसले गर्दा त्यस्तो केही होइन, कसैलाई लाभ हानि के हुन्छ त्यो भन्दा पनि हामीले हाम्रा लागि के सही हुन्छ निर्णय, त्यो निर्णय गर्ने हो। मलाई विश्वास छ यो निर्णयप्रति विशेष गरेर चितवन असाध्यै खुसी छ। जहाँबाट आए तापनि चितवनमा आउने निर्णय नै एउटा असाध्यै महत्त्वपूर्ण निर्णय थियो। चितवनवासीको एउटा चाहनाको रूपमा हामीले हेर्दै आएका थियौँ। त्यसले गर्दाखेरि मेरो विचारमा अब अगाडि त हेर्दै जाउँ कसरी अगाडि बढ्दै जान्छ, तर यति चाहिँ म सबै अब एउटा टिमले काम गर्ने हो। जहिले पनि एउटा के हुन्छ भने एउटै मान्छेले एकजनाको मात्र एफोर्टले कहिले पनि चुनाव अगाडि बढ्दैन। चुनावमा अगाडि बढ्दाखेरि सबैको साथ सहयोग सबै चिज चाहिन्छ। र तपाईँहरूलाई थाहा छ चितवनमा आउनु नै आफैमा एउटा म काठमाडौँमा बस्दै आएको मान्छे भएको हुनाले आफैमा चितवन मेरा लागि तुलनात्मक रूपमा भूगोलका हिसाबले यहाँको अन्य विभिन्न का हिसाबले तुलनात्मक रूपमा चुनौतीपूर्ण त छ नै छ, तर हामी एक्लै छैनौँ, सँगै साथीहरू हुनुहुन्छ, देखिरहनु भएको छ, साथमा छौँ। त्यस कारणले चुनौती तपाईँले भनेभन्दा पनि धेरै चुनौतीहरू छन् होला, तर ती नै चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्ने। अब चुनावमा उठ्नुभएका हरेक उम्मेदवार प्रतिस्पर्धीकै रूपमै हामीले हेर्नुपर्ने हुन्छ। उहाँहरू प्रतिस्पर्धी नै हो। अब हामी उहाँहरू र अन्य जो पनि हुनुहुन्छ उहाँहरू बिच खरो उत्रने आफ्नो तयारीका साथ छौँ। अझ थप तयारीहरू त आजबाट अझ बढी बढ्दै जानेछ। प्रतिस्पर्धीलाई हामीले प्रतिस्पर्धीका हिसाबले एउटा मित्रवत प्रतिस्पर्धा हो यो, कुनै एउटा अस्वस्थ अनहेल्दी कम्पिटिसनको रूपमा मैले सोचेको पनि छैन, लिएको पनि छैन। मित्रवत प्रतिस्पर्धा हुन्छ पनि, स्वाभाविक रूपमा हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनु।